दर्शकवृन्द नमस्कार, म मधुसूदन रायमाझी। आजको पूर्वाधार परिवेश कुराकानीमा हामीले सडक विभागसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाल देशभर 15,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण भएको छ। 15,000 किलोमिटर राष्ट्रिय राजमार्ग र राष्ट्रिय राजमार्गसँग जोडिएका पुलहरूको निर्माणको काम सडक विभाग मार्फत हुँदै आइरहेको छ। 80वटा राजमार्गको निर्माण र व्यवस्थापनको जिम्मेवारी सडक विभागले गर्दै आइरहेको छ। यसै सन्दर्भमा देशभित्र राष्ट्रिय राजमार्ग निर्माणको अवस्था, निर्माण व्यवसायीले समयमै भुक्तानी नपाएको गुनासो र सडक विभागले लिएका नीतिको विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्न सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता रामहरि पोखरेललाई निम्त्याएका छौँ। रामहरि सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब विशेष गरी यो राष्ट्रिय राजमार्ग अब सामरिक हिसाबमा निकै महत्त्वपूर्ण मानिन्छ। सडक विभागले चाहिँ यो राष्ट्रिय राजमार्गहरूको निर्माणको कामलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ, विषयवस्तुको सुरुवात यहीँबाट गरौँ।
नेपालको संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर हामीले काम गरिरहेका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले 80वटा राजमार्गको निर्माण, स्तरोन्नति, विस्तार र मर्मत कार्य र त्यसमा पर्ने पुलहरूको निर्माण चाहिँ हाम्रो दायित्वमा रहेको छ र सरकारले प्रत्येक वर्ष गरेको विनियोजित गरेको बजेटको आधारमा नै हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका हुन्छौँ।
अब जसरी राष्ट्रिय राजमार्गहरूको निर्माण गर्नुपर्ने हो, नागरिक स्तरबाट सडक निर्माणको माग एकदम तीव्र छ, तर अपेक्षाकृत रूपमा चाहिँ विभागले काम अगाडि बढाउन नसकेको गुनासो छ नि।
यहाँलाई यसरी प्रस्ट्याउनु पर्छ कि नागरिकहरूले अलिकति कन्फ्युजन छ, सबै सडक चाहिँ सडक विभागले निर्माण गरिदिने हो कि भन्ने उहाँहरूको सोचले गर्दाखेरि त्यस्तो देखिएको हो। तर हाम्रो मुख्य कार्यभार चाहिँ राष्ट्रिय राजमार्ग मात्रै हो। त्यसभन्दा बाहेक पनि, राष्ट्रिय राजमार्गभन्दा बाहेक पनि सरकारले तोकिदिएका अन्य कामहरू पनि हामीले गरिरहेका छौँ। त्यही हिसाबले चाहिँ सबै काम चाहिँ सडक विभागले नै गरिदियोस् भन्ने नागरिकको अपेक्षा छ र गुनासो भए पनि आशा पनि छ। सडक विभागबाट गरेको काम नै प्रभावकारी हुन्छ भन्ने उहाँहरूको आशाको केन्द्रबिन्दु जस्तै भएर उहाँहरू चाहिँ बढी स्थानीय तह प्रदेशभन्दा पनि हाम्रो भौतिक मन्त्रालय सडक विभागमा चाहिँ निर्माणको माग लिएर आउनुहुन्छ र सबै माग चाहिँ हामीले धान्न सक्ने अवस्था पनि छैन र हाम्रो यो जुरिडिक्सनभित्र पनि पर्दैन।
वार्षिक सडक विभागमा सडक निर्माणको माग चाहिँ कति छ, के छ टेन्टेटिभ डाटा तपाईँहरूसँग, कति सडक निर्माणको मागहरू आउने गर्छन्?
हामीले गत साल कलेक्सन गर्दा झन्डै 6000वटा योजनाहरू चाहिँ माग आएको थियो। त्यसमा चाहिँ हामीले करिब करिब 300वटा योजना मात्र समेट्न सक्यौँ।
जस्तो सङ्घीय संरचनामा गइसके पछाडि सङ्घ, प्रदेश र स्थानीय तहले निर्माण गर्ने सडकहरूको अवस्था फरक फरक छ। यद्यपि अहिले पनि केन्द्रीकृत रूपमा सङ्घमै यो डिमान्ड आउनुलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
अब यो चाहिँ हामीलाई के लाग्छ भने नि अलिकति सडक विभागप्रतिको अलिक भरोसा पनि हो कि जस्तो लागेको छ हामीलाई, हामीले चाहिँ त्यसरी लिएका छौँ।
विशेष गरी राष्ट्रिय राजमार्ग र राजमार्गसँग जोडिएका पुलहरूको निर्माण सडक विभागको पहिलो दायित्व हो। यो सँगै प्रदेश र स्थानीय तहले पनि सडक निर्माण चाहिँ गरिरहेको अवस्था छ। यसमा डुप्लिकेसनको कुराहरू पनि बेला बखत उठ्ने गर्छ।
अब यो सकेसम्म हामीले कोअर्डिनेसन गरेर नै काम गरेका छौँ। राष्ट्रिय राजमार्ग त अब प्रायः हामीले नै गरेका छौँ, तर राष्ट्रिय राजमार्गको पनि केही खण्ड चाहिँ प्रदेशहरूले पनि ठेक्का लाएर निर्माण गरिरहेको अवस्था अहिले पनि विद्यमान छ। जस्तै मदन भण्डारी राजमार्गको केही पार्टहरूमा चाहिँ त्यो कुरा आइसकेको छ, उहाँहरूले पहिले ठेक्का लगाइसकेको अवस्थाकोमा चाहिँ उहाँहरूलाई हामीले काम गर्न चाहिँ अनुमति दिएका छौँ र त्यस कारण राष्ट्रिय राजमार्गमा कुनै त्यस्तो समस्या छैन। तर स्थानीय सडक र प्रदेशका सडकहरू चाहिँ दुवैतर्फबाट बजेट विनियोजन अझै पनि भइरहेको देखिन्छ। त्यसमा चाहिँ सम्बन्धित हाम्रो डिभिजनहरू, योजनाहरू र त्यहाँको स्थानीय र प्रदेशका निकायहरूसँग समन्वय गरेर काम गरिरहेको अवस्था छ। अहिले एउटै काममा डुप्लिकेसन पहिले चाहिँ अलि यस्तो कुराहरू अलि बढी सुनिन्थ्यो, तर अहिले चाहिँ त्यो एकदमै हामीले कमी नै छ र त्यसलाई चाहिँ अहिले छैन नै भन्दा हुन्छ।
सडकसँग धेरै सरकारवाला निकायहरू जोडिएका छन्। पहिलो निशाना चाहिँ सडक नै पर्ने गर्छ। सडक विभागले सडक बनाउने र अरू निकायले चाहिँ त्यो भत्काउने र पुर्ने चाहिँ एउटा चाहिँ लामो श्रृङ्खला चाहिँ लामो समयदेखि चल्दै आएको देखिन्छ। यसलाई निराकरण गर्न के गर्नु पर्ला?
होइन, यो यही विषयमा चाहिँ बारम्बार राज्यको सम्पत्तिको यो दुरुपयोग जस्तो नि भयो। अब जनताले तिरेको करको एउटै कामलाई एउटाले बनाउने तुरुन्तै अर्काले भत्काउने गर्दाखेरि त्यो यसो हेर्दाखेरि पनि ठुलो गुनासोहरू देखिन्छ। यसलाई चाहिँ निराकरण गर्नलाई कतिपय ठाउँमा त हामीले विशेष गरी भ्यालीमा चाहिँ एउटा समन्वय संयन्त्र नै बनाएका छौँ, त्यसरी काम गरिरहेको छ। तर बाहिर सबै ठाउँमा त्यस्तो छैन। अब यो हामीले चाहिँ अलिकति यो हामीले पनि कमजोरी स्वीकार्नुपर्छ, हामीले आफ्नो सम्पत्ति पनि संरक्षण गर्न नसकेका हो कि होइन। अब विभिन्न निकाय जोडिँदो रहेछ, अब हाम्रो विद्युतको पोल ल्याएर गाडिदिइहाल्ने, अब खानेपानीको पाइप हालिदिइहाल्ने, बिना अनुमति नै गरिरहेको परेको पाइन्छ। अब हामीले सिधै डिसमेन्टल गर्दा जनताको प्रत्यक्ष जनजीवनमा पनि असर गर्ने, त्यस कारण हामीले त्यो फुत्त फालिदिन पनि हामीले सक्ने जस्तो स्थिति भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले समन्वयात्मक रूपमै काम गर्ने प्रयास गरेका छौँ। यति हुँदाहुँदै पनि पूर्ण रूपमा चाहिँ कोअर्डिनेटेड वेले काम भएको छैन। तर विगत वर्षहरूमा भन्दा अहिले चाहिँ त्यो चाहिँ धेरै नै घटेको छ र यसलाई चाहिँ समन्वयको पार्ट चाहिँ हामीले अलिकति बढिरहेको छ भनौँ।
ढल विभागले ढल बिछ्याउँदैछ, खानेपानीले पाइप बिछ्याउँदैछ, विद्युत प्राधिकरणले चाहिँ अन्डरग्राउन्ड केबलिङ त्यो तार बिछ्याउँदैछ भन्ने कुरो त पूर्व जानकारी हुन्छ नै। यहाँहरूसँग अनुमति लिने विषयसँग त्यो एउटा चाहिँ नोटको विषय त हुन्छ, तर सरकारवाला निकायहरूले एकैचोटि गर्नुपर्ने कामहरू पनि एकैचोटि नगर्दाखेरि पटक पटक सडक खन्दा सडकको गुणस्तर र नागरिक स्तरमा चाहिँ आवत जावतमा जो समस्या परिरहेछ नि, सडक विभागले चाहिँ अलिकता आफ्नो कानुनी हिसाबमा या समन्वयको हिसाबमा चाहिँ कसरी काम गरिरहेछ?
अब यस्तो हुँदो रहेछ। अब यो उहाँहरूको आफ्नै कार्यक्रम हो नि, हाम्रो सडकको आफ्नो आफ्नै वार्षिक कार्यक्रम हो नि। अब उहाँहरूले 4-5 वर्ष अगाडि नै अथवा 2-3 वर्ष अगाडि नै उहाँहरूको प्रोग्राम हामीलाई दिनुभयो भने हामीले प्लान गर्न सक्ने भयो। अब उहाँहरूले ठेक्कापट्टा लगाइसक्नुहुन्छ, ठेक्कापट्टा लगाइसकेर काम गर्ने बेलामा मात्रै उहाँहरू चाहिँ अनुमति लिन आउनुहुन्छ। त्यसले गर्दाखेरि आएको समस्या हो। यदि उहाँहरूको प्लान चाहिँ उहाँहरूले पहिले नै दिने हो भने हामीले त्यो ठाउँमा चाहिँ सडक विस्तार अनि स्तरोन्नति कामहरू अलि डिले पनि गर्थ्यौँ। अब दुईवटा पार्ट हुन्छ, उहाँहरूको पनि समयमा सिद्ध्याउनु पर्ने कन्ट्र्याक्टर र हाम्रो पनि समयमा सिद्ध्याउनु पर्ने हुनाले चाहिँ अब यो बिचमा चाहिँ कोअर्डिनेट गर्दा गर्दा पनि कुनले पहिले गर्ने, उसले अब उसले वेट गरेर जस्तो हाम्रो सडकको निर्माणको मान्छे चाहिँ उसले कहिले ढल बनाउला र गर्न ला भने उसको टाइम सिद्धिन्छ। त्यस कारण उसले यसले चाहिँ यो हाम्रो निर्माण व्यवसायीले चाहिँ आफ्नो सेड्युलमा काम गर्न खोज्छ। त्यो कारणले दुईजनाको दुई थरीको टोलीको सेड्युलै मिल्दैन। त्यसले गर्दा पनि अलिकति समस्या परेको जस्तो लाग्छ। त्यो यसलाई निराकरण गर्न चाहिँ अन्य निकायहरूले चाहिँ प्रोग्रामहरू चाहिँ हामीहरूलाई चाहिँ दिने होइन, त्यो अनुसार चाहिँ अब त्यही अनुसार हामीले विस्तार गर्नु पाएदेखि राम्रो हुन्थ्यो। अनि विशेष गरी यो राजधानीको सडकहरू चाहिँ अब स्थानीय तहहरूले नै जिम्मा लिइदिएदेखि हामी राजमार्गमै केन्द्रित हुन पाउँथ्यौँ। अब हामीले भित्री सडकहरू पनि काम गर्नु परेको छ। यो भित्री सडक सहरी एरिया र राजधानीको सडकहरूमा चाहिँ यस्तो समस्या एकदमै बारम्बार आइरहेछ। तर हाइवेमा चाहिँ यो सकेसम्म चाहिँ हामीले यसलाई मेन्टेन गर्न खोजेका छौँ। अहिले हामीले मध्यपहाडी राजमार्ग जस्तै यो नागढुङ्गा नौबिसे मुङलिनमा उहाँहरूको त्यो अप्टिकल फाइबरको काम चाहिँ हाम्रै प्याकेजमै राखेर काम गरेका छौँ। उहाँले अप्टिकल फाइबरकोहरूको केबलहरू उहाँले दिनुहुन्छ, तर उहाँहरूको डिजाइन उहाँले दिनुहुन्छ र हाम्रै निर्माणको प्याकेजमै राखेर चाहिँ उहाँहरूसँग पैसा लिएर हामीले हाम्रै ठेक्कामा राखेर काम गर्न लागेको छौँ।
ए
यसले गर्दाखेरि भोलि यो समस्या आउँदैन, पर्ने छैन।
फेरि सडक भत्काइरहनु पर्ने झन्झट रहेन।
अब अप्टिकल फाइबर राख्नलाई अब छैन भने अब यो यही यस्तै सिस्टम चाहिँ हामीले विद्युत प्राधिकरण खानेपानीसँग पनि मिलाउन सक्नु पाएको थिएन। यो चाहिँ राज्यलाई जनताले तिरेको यो करको चाहिँ सदुपयोग हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
अहिले सहरी क्षेत्र विशेष गरी भनौँ न काठमाडौँ उपत्यकामा सडकको अवस्था कस्तो छ र सहरी क्षेत्रमा विशेष गरी सडकलाई चुस्त दुरुस्त राख्न चाहिँ विभागले गरिरहेको काम चाहिँ के हो
होइन, हाम्रोमा चाहिँ अब यहाँ भएको मात्रै करिब करिब 1400 किलोमिटर मात्रै हाम्रो जुरिडिक्सनमा पर्दछ यहाँ झन् उपत्यकाभित्रको होइन।
उपत्यकाभित्र?
त्यो बाहेक सबै सडक जति बिग्रेको सडक चाहिँ सडकलाई दोष आउने भयो। तर हामीले चाहिँ त्यो डाटा नै राखेका छौँ, हामीले हेर्ने सडक कुन हो, हाम्रो जुरिडिक्सनमा नभएको सडक कुन हो। अब विशेष गरी हाम्रा सडकहरू चाहिँ हामीले खाल्डाखुल्डी रहितहरू बनाउने सधैँ प्रयासमा हुन्छौँ। मन्त्रीजीहरू पनि विशेष चासो दिनुहुन्छ, सचिवज्यू, बिआई प्रमुखज्यूहरूले पनि यसलाई चाहिँ निरन्तर निगरानी गर्नुहुन्छ। त्यस कारण यो हाम्रो सडकमा त्यस्तो खाल्डाखुल्डीहरूको अवस्था छैन। तर के रहेछ भने अब हामीले विशेष गरी यो विद्युत प्राधिकरणको अन्डरग्राउन्ड केबलिङले गर्दाखेरि चाहिँ कोही ठाउँमा समस्या आएको छ। अब र हामीले त्यो बाहेक अन्य ठाउँमा चाहिँ हामी चाहिँ सधैँ खाल्डाखुल्डी रहितै बनाउने हिसाबले नै काम गरेका छौँ। तर अन्य सडकहरूको विषयमा चाहिँ हामीले भन्न सक्ने अवस्था रहेन।
राष्ट्रिय राजमार्गको मर्मत सम्भार र व्यवस्थापनमा आवश्यक बजेट नहुँदाखेरि चाहिँ सडकलाई चुस्त दुरुस्त राख्न सकिएन भन्ने गुनासो पनि यातायात व्यवसायी महासङ्घबाट पनि बारम्बार आउने गरेको छ। व्यवस्थित सडक भएन, जसको कारण चाहिँ सवारी सञ्चालन र यात्रुहरूलाई कष्टकर भयो भन्ने कुरा छ। यसलाई कसरी लिनुहुन्छ?
हामीले प्रत्येक वर्ष चाहिँ हामीले एउटा ARMP भनेर गर्छौँ, इन्डियन रोड मेन्टेनेन्स प्लान भनेर।
हजुर
नेक्स्ट इयरमा मर्मत गर्न, सडक मर्मत गर्न चाहिँ कति पैसा आवश्यक छ त भनेर हामीले हाम्रा क्षेत्रीय स्तरका कार्यालयहरू भन्थ्यो, पहिले क्षेत्रीय भन्थ्यो, अहिले सङ्घीय सडक अनुगमन कार्यालय भन्छ। उहाँहरूले चाहिँ प्रत्येक प्रदेश प्रदेशमा चाहिँ एउटा गोष्ठी गरेर माग सङ्कलन गरेर ल्याइन्छ। त्यो अनुसार integrated annual road maintenance plan भनेर नेक्स्ट इयरको लागि आवश्यक पर्ने बजेट चाहिँ हामी निकाल्छौँ। गत वर्ष झन्डै त्यही 17-18 अरबको हाराहारीमा त्यो डिमान्ड कलेक्सन भएको अवस्था थियो होइन।
हजुर।
त्यसमा चाहिँ अब विनियोजनको हिसाब गर्ने हो भने चाहिँ कस्तो आइदियो भने योभन्दा अघिल्लो वर्ष चाहिँ 7 अरब जति विनियोजन भएको थियो भने यो वर्ष चाहिँ झन्डै 3.5 अरब मात्रै विनियोजन भएर आएको अवस्था छ। भनेपछि
अनि यो बजेटले यत्रो 15,000 किलोमिटर राष्ट्रिय राजमार्गको चाहिँ एउटा व्यवस्थापकीय पाटो छ, मर्मतकै लागि पनि यो बजेट पर्याप्त हो त?
अब यो सबै 15,000 मध्ये सबै त निर्माण भइसकेको अवस्था पनि छैन, झन्डै 3,000 किलोमिटर त अझै निर्माण गर्न बाँकी नै छ। विशेष गरी यो बजेटले चाहिँ हामी मेन प्राथमिकता चाहिँ 7,000 हाराहारी किलोमिटर जस्तो हाम्रो कालेपत्र छ, त्यसलाई चाहिँ मेन्टेन गर्ने अवस्था राख्छौँ र कोही ग्राभल रोड छ भने ग्राभल रोडलाई पनि मेन्टेनेन्स गर्ने, हामीले यसलाई अपग्रेडिङ गर्ने भन्दा पनि मेन्टेन गर्ने हो।
कालोपत्रे
त्यसका पनि मध्ये पनि केही चाहिँ अब सडकहरू चाहिँ वर्ल्ड ब्याङ्क, ADB जस्ता प्रोजेक्टहरू र हाम्रै नेपाल सरकारका ठुलो प्रोजेक्टबाट पनि सञ्चालित छन्। त्यस्तो प्रोजेक्टहरूको लागि मध्य पहाडी हुलाकीहरू छ, त्यसमा यो बजेट युज हुँदैन, त्योभन्दा बाहेकको सडकमा यो युज हुने हो। त्यो बजेट प्राप्त छैन। अनि भएको बजेट पनि फेरि हामीले खर्च गर्न नसकेको अवस्था पनि छ। हाम्रो कन्ट्र्याक्टरको इनइफिसियन्सीले गर्दाखेरि जुन समयमा मर्मत गर्नु पर्थ्यो त्यो समयमा मर्मत नगरिदिएर पनि सडकमा चाहिँ थप क्षति भइरहेको अवस्था पनि छ। यसले गर्दाखेरि यस्तो क्षतिलाई कम गर्नको लागि हामी विभागीय मेसिनहरू प्रयोग गरेर, जनशक्तिहरू प्रयोग गरेर पनि हाम्रो यो सडकहरू मर्मत गर्ने राखेका छौँ। तर ठुल्ठुला कामहरू चाहिँ हामीले अब हाम्रो अमानती सिस्टम भन्छ, यो गर्न सक्दैनौँ। त्यसमा चाहिँ हामीले ठेक्कापट्टा नै गर्नुपर्ने हुन्छ। तर ठेक्कापट्टा पनि यो मर्मतको ठेक्कापट्टाहरू टाइममा नगर्ने भने हामीले कति हामीले म्यादै थपिरहेको छैनौँ। त्यस्ता ठेक्का चाहिँ ठेक्का तोडेर हाम्रो विभागीय मेसिनहरू प्रयोग गरेर पनि हामी सडकलाई चाहिँ चुस्त दुरुस्त राख्न प्रयास गरेका हुन्छौँ। तर अब त्यो बिचमा त्यो प्रोसेसमै अब समय जाने हुनाले त्यो बिचमा चाहिँ यात्रुहरूले असुविधा पनि बेहोरिरहेको कुरा पनि यो सत्य नै हो।
निर्माण व्यवसायीसँग ठेक्का सम्झौता गरेर काम लगाइसकेपछि दिनुपर्ने दायित्व त हो नै। यो नदिँदाखेरि सडक विभागलाई असजिलो त परेको होला नि।
यसले सडक विभागलाई त एकदम असर पर्यो। सडक विभाग मात्र होइन, यो ओभरअल अर्थतन्त्रलाई पनि यसले असर गर्दो रहेछ। त्यो गर्ने बित्तिकै निर्माण व्यवसायलाई टाइममा भुक्तानी गर्न सकिएको भए उनीहरूले त्यो भ्याट अन्य राजस्वहरू तिर्थे। अब त्यो उनीहरूले पनि अब कुनै अब निर्माण सामग्रीहरूको भुक्तानी गर्न पैसा तिर्नु पर्ला अथवा अब अरू लेबरहरूको भुक्तानी गर्नु पर्ला। अब तिनीहरूले गएर फेरि मार्केटमा गएर सामान किन्नु पर्ला। त्यो भनेपछि मार्केटमा चाहिँ त्यो पैसा फ्लो हुन्थ्यो र झन्डै यसको चाहिँ आर्थिक चलायमान धेरै हुन्थ्यो। त्यसले गर्दा सडक विभागलाई त पर्यो पर्यो, यो त ओभरअल कन्ट्रीको अर्थतन्त्रमा पनि यसले गम्भीर असर परेको चाहिँ हामीले महसुस गरेका छौँ।
यस्तो अवस्थामा अब सडक विभागले आफ्ना बाँकी कामहरू चाहिँ कसरी अगाडि बढाउँछ त?
अब अहिलेकै अवस्थामा हामीले अर्थ मन्त्रालयसँग पनि हामी बारम्बार यसमा डायलगमा छौँ। उहाँहरूले चाहिँ तपाईँहरू भएकोबाट मिलाउनुहोस् भन्नुहुन्छ। अब भएकोबाट मिलाउने भन्नेमा चाहिँ हाम्रो चाहिँ नेपाली तर्फको मात्रै हेर्नुपर्ने हुन्छ। नेपाली अब हाम्रो यो वर्ष विनियोजन भएको 95 अरब मध्ये 37 अरब मात्रै नेपाली पैसा हो, भनेपछि 58 अरब त वैदेशिक छ। भनेपछि त्यही 37 अरब पनि कति चाहिँ तेस्रो चौमासिक त्रैमासिक रोक्का भनेर राखेको हुन्छ होइन। त्यो रोक्काहरू गर्दाखेरि सबै फुकुवा पनि भइसकेको हुँदैन। लास्टको त्रैमासिक भनेपछि 37 अरबको झन्डै 8-9 अरब त त्यही हिसाबले रोक्का नै हुन्छ। भने 26-27 अरब नेपाली पैसालाई अहिले 14 अरब त तिर्नै छ भनेपछि अब अहिलेकोले धान्न सक्ने स्थिति छैन। हामीले लास्टसम्म हिसाब गरेको थियौँ। लास्टसम्म अहिलेकै हिसाबमा गर्ने भने झन्डै 36-37 अरब चाहिँ हामीलाई अहिले विनियोजन अब बजेटले पुग्दैन। 37 अरब छ भने अर्को 37 चाहिन्छ। अब त्यो नपाउने हो भने त्यो हिसाबले हामीले खर्च गर्न सक्ने स्थिति छैन भनेपछि आयोजनामा गम्भीर असर पर्ने अवस्था छ।
अर्थ मन्त्रालयले तपाईँहरूले आवश्यक बजेट जो माग गर्नुभएको छ त्यो उपलब्ध गराउने अवस्था देख्नुहुन्छ?
देशमा गरेको आर्थिक चापको कारणले थप बजेट उपलब्ध गर्न नसकिने भनेर पत्र दिनुभएको छ। अब आन्तरिकबाट मिलाउनु भन्नु छ। आन्तरिक मिलाउने भनेर त्यो अब कतिपय योजनाहरूले चाहिँ अब आर्थिक वर्षको वैशाख जेठतिर आएपछि मात्रै खर्च हुने नहुने भनेर यकिन गरेर दिने उहाँहरूले लिखित रूपमा दिन सक्नुहुन्न। उहाँहरूले रकमान्तर गर्दा पनि उहाँहरूले के भन्नुभएको छ भने कर्णालीको बजेटहरूलाई अन्त नजार्ने, राष्ट्रिय गौरवका योजनाको बजेट अन्त नसार्ने होइन, अनि जुन ठाउँबाट बजेट कसैलेबाट बढी हुन्छ भने दियो भने भोलि त्यसले माग्न नपाउने भने एकदम एकदम कडा शर्त राख्नु भएको छ। भनेपछि हामीले आन्तरिक रकमान्तर पनि गर्न सक्ने अवस्था छैन। यसले गर्दा चाहिँ यही अवस्थामा चाहिँ न त रकमान्तर हुन्छ न त पाइन्छ भने चाहिँ अब यसले चाहिँ अब अलि ठुलै समस्या ल्याउन देखिन्छ।
सडक विभाग अन्तर्गत पनि राष्ट्रिय गौरवका सडक आयोजनाहरू चाहिँ निर्माणाधीन अवस्थामा छन् भनेपछि यसको असर त यहाँ पनि पर्ने भयो नि होइन?
यसले गर्दा राष्ट्रिय गौरवको आयोजना जुन डेटमा चाहिँ सम्पन्न हुन्छन् भन्ने लक्ष्य राखिएको थियो, त्यो लक्षित हिसाबले चाहिँ बजेट विनियोजन नहुँदाखेरि यसले त राष्ट्रिय गौरवको आयोजनाहरूको सम्पन्न हुने अवधि पनि पक्कै सर्नेछ। जस्तै अहिले पनि कालीगण्डकी कोरिडोरमा चाहिँ उहाँहरूले झन्डै अहिले 60-70 करोड रुपियाँ चाहिँ अहिले पनि भुक्तानी गर्न सकिएको छैन भनेर मागिराख्नु भएको अवस्था छ। भने अब हुलाकी राजमार्गहरूमा यस्तै समस्या छ। अहिले पुष्पलालकोमा चाहिँ अहिले त्यो हिसाबले उहाँहरूले पैसा पुगेन भन्नुभएको छैन, तर हुलाकी र अहिले उत्तर दक्षिणको राजमार्गहरूमा चाहिँ अलिकति यसले असर परेको देखिन्छ।
भनेपछि अब अहिलेकै अवस्थाको कुरा गर्ने हो भने राष्ट्रिय राजमार्गहरूको पनि समय अवधि अब बढ्ने छ, समयमा भुक्तानी गर्न नसक्दा भनेपछि त्यसको दायित्व, थप दायित्व पनि राज्यले फेरि बिहोर्नु पर्ने भयो।
हो, यहाँले भनेको यो सही नै हो। अब कतिपयको चाहिँ समय हामीले एक्सटेन्ड गरिसकेका छौँ होइन। अब जब जुन लक्ष्यमा चाहिँ प्रत्येक वर्ष चाहिँ राष्ट्रिय राजमार्गहरूको लागि यति विनियोजन गर्दा हामीले पुरानो प्लान त छ, प्रत्येक वर्ष यति यति चाहिन्छ भनेर होइन, त्रिवर्षीय पञ्चवर्षीय प्लानहरू गरेका हुन्छौँ। अब त्यो अनुसारको बजेट नआउने बित्तिकै अब त्यो त सरेर जाने अवश्य भयो। र यो ओभरअल अब टाइम भ्यालु अफ मनी सबैको हिसाबले प्राइस एडजस्टमेन्टको कारणले गर्दाखेरि प्रोजेक्ट कस्ट त अवश्य नै बढ्छ नि।
सडक र राष्ट्रिय राजमार्गसँग जोडिएका पुलहरूको सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ होइन। नेपालको परिस्थितिमा कति कति किलोमिटर हाम्रो सडकको आवश्यकता हो, कति पुल आवश्यकता हो भन्ने कुरो त केही तथ्याङ्कहरू पनि आए र समग्र सडकको गुरुयोजना चाहिँ सडक विभागले बनाएर काम गरिरहेको छ कि छैन आजको दिनमा?
होइन, हामीले पहिले 20 वर्षीय सडक 20 इयर्स मास्टर प्लान भनेर गरेका थियौँ, 10 वर्षीय प्राइभेट इन्भेस्टमेन्ट प्लान भनेर दुईवटा हामीले सम्पन्न गऱ्यौँ। यो चाहिँ अहिले त्यो दुइटै प्राइभेट इन्भेस्टमेन्ट प्लान र मास्टर 20 वर्षीय सडकको गुरु योजनाको चाहिँ सबै सम्पन्न भइसकेको छ। त्यसको चाहिँ अब टाइम सिद्धियो। त्यसपछि अहिले हामीले चाहिँ एडिबीको प्राविधिक सहयोगमा चाहिँ एउटा चाहिँ मास्टर प्लान बनाइरहेका छौँ। त्यो मास्टर प्लान त छिटै त्यसको प्रतिवेदन आउँछ। त्यसबाट चाहिँ हाम्रोमा चाहिँ कुल सडकहरू चाहिँ कति निर्माण गर्नुपर्ने, पुल कति निर्माण गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ डाटाहरू आउँछ। यो छिटै आउँछ।
यसमा चाहिँ हामीले के विषयमा जोड दिन खोजेको छौँ? यो गुरु योजनामा के के विषय चाहिँ समावेश गर्न खोजेका छौँ?
भावी विस्तार हुने गर्नुपर्ने सडकहरूको त्यसमा तथ्याङ्कहरू आउँछ। अब पर्यटकीय सडक कति नयाँ बनाउनु पर्ला होइन, कति पुलहरू निर्माण गर्नु पर्ला, नयाँ प्रविधिमा आधारित कति ठाउँमा चाहिँ फ्लाइओभरहरू, सुरुङ मार्गहरू बनाउनु पर्ला, ती सबै डाटाहरू चाहिँ त्यसबाट चाहिँ आउँछ। र त पपुलेसन र ट्राफिक डिमान्ड अनुसारको चाहिँ कत्रो अब विस्तार गर्नुपर्ने हो कि होइन बाटोहरू भन्ने, अब नेक्स्ट 20 इयरमा चाहिँ हामी के गर्ने भने चाहिँ यसले चाहिँ सडक विभागको ओभरअल पिक्चरै दिन्छ।
20 वर्षे योजना चाहिँ यो गुरु योजनाबाट आउँछ।
आउँछ।
अब कहिलेसम्म लागू होला यो?
होइन, उहाँहरूको यो झन्डै 2 वर्ष भइसक्यो उहाँहरूको यो गरेको। अब आज पनि एउटा छलफल थियो, अब उहाँहरू फाइनल रिपोर्ट दिने तयारीमा हुनुहुन्छ र उहाँहरू एक दुई चरणमा चाहिँ हामीहरू पनि बसेर छलफल गरिसकेको अवस्था हो।
आउने आर्थिक वर्षमा चाहिँ यो गुरु योजना अनुरूपको चाहिँ योजना अगाडि बढ्ला त्यसो भने?
योजना त पक्कै आउँछ, त्यो आधारमा चाहिँ अब नेपाल सरकारबाट अब त्यही डिमान्ड अनुसारको पैसा उपलब्ध हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो हाम्रो गुरु योजनाको चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ त्यसैमा चाहिँ भर पर्ने कुरा हुन्छ।
नागढुङ्गा सुरुङ मार्ग निर्माणको काम चाहिँ कहिले सकिएला? आम चासोको विषय पनि छ।
अब यो सुरुमा चाहिँ 2023 को अप्रिलसम्ममा सक्ने भनेर चाहिँ 42 महिनाको टाइम दिएर चाहिँ सम्झौता भएको थियो। जनताबाट पनि यो त्यहाँ स्लाइड आउँछ, कहीँ भ्वाङ पर्छ, कहीँ घर चर्क्यो भनेर बारम्बार अब निर्माण कार्यहरू बन्द गर्ने अवस्था आयो। कोभिडको कारणले पनि केही डिले भयो। त्यस कारण चाहिँ अहिले एक वर्ष म्याद थपेर चाहिँ अहिले 24 को अप्रिलसम्म चाहिँ निर्माण सम्पन्न गर्ने भन्ने हिसाबले हामीले म्याद थप गरेका छौँ। अब त्यो अवधिभित्र यो निर्माण सम्पन्न हुन्छ र अब अर्को एक वर्ष चाहिँ त्यहाँभित्रको टनल फेसिलिटी भन्छौँ, त्यहाँ चाहिँ फ्यानहरू राख्नुपर्छ, इमर्जेन्सी सिस्टमहरू राख्नु पर्यो होइन, त्यहाँका सबै चिजहरू राख्नु चाहिँ अझै एक वर्ष लाग्छ। र अब यो फुल्ली रूपमा चाहिँ प्यासेन्जरलाई नै युज गर्न चाहिँ अर्को वर्ष चाहिँ हामीले पाउँछौँ।
अब एक वर्षभित्र चाहिँ नागढुङ्गा सुरुङ मार्ग निर्माणको काम सम्पन्न भएर सञ्चालनमा आउँछ भन्न सकिन्छ।
एक वर्षभित्र आउँछ।
देशकै पहिलो फ्लाइओभर चाहिँ गोर्खोमा निर्माणाधीन अवस्थामा छ। प्राविधिक समस्याको कारण केही समय रोकिएको पनि अवस्था थियो, अहिले यद्यपि कामले गति लिएको अवस्था छ। यो निर्धारित समय सीमाभित्र सम्पन्न गर्न विभागले के गरिरहेछ?
सुरु सुरुमा चाहिँ अलिकति त्यहाँ अलि डिजाइनमा अलिकति समस्या आयो। त्यो जुन पाइल ड्राइभिङ गर्नुपर्ने त्यस्तो ड्राइभिङ गर्ने मेसिनहरूको नि अभाव होइन, त्यो एउटा फुल डेप्थ केसिङ भन्ने हामीले कहिले पनि गरेको थिएनौँ, पहिलोचोटि हामीले गर्न लागेको। त्यो चाहिँ निकै हेभी हुने रहेछ, त्यो तान्ने गर्ने मेसिन पनि भएन। पछि इन्डियाबाट ल्याएर यो चाहिँ अब डिजाइन पनि रिभ्यू गऱ्यौँ, केही समय रोकिए पनि अब काम फटाफट भइरहेको छ। अब सकेसम्म यो आर्थिक वर्षमै सम्पन्न गर्ने भन्ने लक्ष्य अनुसारै काम भएको हो। अब एकदम ढिलो नै भयो भने अब 2-4 महिना अर्को थप लाग्ला अर्को वर्ष, तर अर्को आर्थिक वर्षमा चाहिँ यो फ्लाइओभर चाहिँ सञ्चालनमा आउँछ।
अहिले आधुनिक र व्यवस्थित पुल निर्माण अन्तर्गत यो सिग्नेचर पुलहरूको चाहिँ धमाधम उद्घाटन भइरहेको अवस्था छ। नेपालको सन्दर्भमा यो नयाँ प्रयोग हो। समय सीमाभित्र सम्पन्न गराउने विषयमा चाहिँ विभागले के योजना अनुरूप काम गरिरहेछ?
अब यो सिग्नेचर पुलमा चाहिँ अब हाम्रो अब हामी पनि अलि सिकारु नै भन्नु पऱ्यो। बिस्तारै बिस्तारै जस्तै यहाँले देख्नु भएको छ, हामीले मुगलिनमा एउटा आर्क ब्रिज बनायौँ, अनि यहीँ चोबारमा आर्क ब्रिज बनाएका छौँ, हामीले उहाँ भेरीमा एउटा ट्रिपल आर ब्रिजहरू पनि बनाएका छौँ, अनि कहीँ सस्पेन्सन ब्रिजहरू हामीले जयरामघाटमा त्यहाँ बनायौँ। त्यो नयाँ प्रविधिको आधारमा त्यति लामो पुलहरू भन्छौँ हामी, छोटो पुलहरूमा गर्दाखेरि त्यसको पायरहरू नजिक नजिक राख्नु पर्छ, धेरै कस्टली हुने। जति लामो ब्रिज बनाउँछौँ त्यति हाम्रो चाहिँ कस्ट सस्तो पर्छ, फाउन्डेसनको सङ्ख्या जति घट्यो त्यति नै हाम्रो पुल चाहिँ सस्तो पर्छ। त्यस कारण चाहिँ नयाँ प्रविधिमा आधारित बनाउने पुल निर्माण गर्ने भनेर हाम्रो अगाडि बढेको छौँ। त्यही सिलसिलामा चाहिँ हामीले यो पोखरामा पनि अस्ति भर्खर यहाँ थाहा होला एडिबीको उसमा चाहिँ शिलान्यास भयो, दमौलीमा अर्को एउटा निर्माण हुँदैछ, अनि नारायणघाटमा हुँदैछ। यसै गरी हामीले यहाँ अहिले पूर्व पश्चिम राजमार्गको यो बागमतीमा पनि बनाउन खोजिरहेका छौँ। त्यसमा चाहिँ त्यो अलिकति सुन्दरता पनि देखाउने होइन, त्यहाँको लोकालिटीलाई पनि रिप्रेजेन्टेटिभ गर्ने खालको डिजाइनहरू गर्ने भन्ने छ। अनि यो नारायण पुलको त्यो यसमा चाहिँ डिजाइन पनि कन्ट्र्याक्टरले नै गर्ने र निर्माण पनि डिजाइन बिल्ड प्रविधिद्वारा निर्माण हुन्छ। उनीहरूले न्यू टेक्नोलोजीहरू प्रपोज गर्छन्, त्यही हिसाबले चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य हो। तर मेजर मेजर ठाउँमा चाहिँ यो गर्नु लागिरहेको छौँ हामीले।
यहाँहरूको वार्षिक समीक्षा गोष्ठीमा 90% पुँजीगत खर्च गर्ने लक्ष्य राखिएको छ। यहाँले भन्नुभयो गत वर्षकै दायित्व सिर्जित दायित्व चाहिँ अझै पनि भुक्तानी गर्न सकिएको छैन। यस्तो अवस्थामा तपाईँहरूले राखेको लक्ष्य अनुरूपको चाहिँ प्रगति हासिल होला?
होइन, यो त हामी त यो यहाँ विनियोजन बजेटमा त सक्न त समस्या हामी अझ थप अझ 36-37 अर्ब लाग्छ भनिरहेको छौँ। त्यस कारण त्यो प्रगति त हासिल हुन्छ। र अब एउटा के भयो भने यो वर्किङ सिजनमा काम गर्न नपाउँदा चाहिँ अलि भोलि गएर त्यो खर्च गर्न नसक्ने अवस्था हुन्छ कि भन्ने त्यसमा त हामी सचेत छौँ।
नागरिकको दैनिक जनजीवनसँग जोडिएका राष्ट्रिय राजमार्ग र सडकहरूलाई व्यवस्थित राख्न चाहिँ अलिकता पृथक ढङ्गको केही सोचाइ छ सडक विभागको?
विशेष गरी हामीले चाहिँ अति चाप भएका जहाँ चाहिँ ट्राफिक हाई छ त्यो राजमार्गहरू चाहिँ हामीले 4 लेन 6 लेनमा विस्तार गर्न लागिरहेको छौँ। विशेष गरी अहिले काँकडभित्तादेखि हाम्रो चन्द्रौटासम्म पूर्व पश्चिम राजमार्गको त्यो सबै कमिटमेन्ट भइसकेको छ। कोही सेक्सन एरियाले, कोही वर्ल्ड ब्याङ्कले गर्दैछ भने लङ्गैदेखि भालुबाङदेखि धानखोला शिवखोला भन्छ त्यो पार्ट चाहिँ एमसिए नेपालले गर्दैछ भने करिब करिब हाम्रो नेपालगञ्ज बाँकेको बोर्डरसम्म चाहिँ हाम्रो पूर्वबाट बाँकेको बोर्डरसम्म चाहिँ हाम्रो यो सडक विस्तारको चाहिँ कमिटमेन्ट भइसकेको छ र कोही ठाउँमा ठेक्का प्रक्रिया छ, कोही ठाउँमा ठेक्का लगाइसकेको छ। त्यो ठाउँमा चाहिँ हामीले अत्याधुनिक किसिमका सडकहरू बन्छन्। अब पहिले जस्तो जहाँ जहाँ सहरी एरिया छ त्यो एरियामा चाहिँ अन्डरपास ओभरपासहरू बन्ने, सेफ्टीको फिचरहरू पनि विचार गरेर पुलहरू थप्नेहरू गरेर चाहिँ हामीले चाहिँ विस्तार गरिरहेको छौँ भने अब त्योभन्दा बाहेक हाम्रै आफ्नै स्रोतले पनि हाम्रो उत्तर दक्षिणका राजमार्गहरू, हाम्रो व्यापारिक मार्गहरू अनि हाम्रो मध्य पहाडी मदन भण्डारीहरू हाम्रो आफ्नो स्रोतले पनि बनाएका छौँ। हाम्रो चाहिँ मुख्य प्राथमिकता चाहिँ पूर्व पश्चिम र उत्तर दक्षिण जोड्ने सडकहरूलाई छ। त्योभन्दा बाहेकका अन्य राजमार्गहरूलाई चाहिँ अब अलि जुन प्राथमिकता त्यसलाई दिएको छ यसलाई चाहिँ अलिक कम प्राथमिकतामा राखेर चाहिँ बजेट पनि विनियोजन कम हुन्छ, त्यो हिसाबले गरेका छौँ। र मर्मत सम्भारलाई चाहिँ हामीले उच्च प्राथमिकता राख्ने गरेका छौँ।
इन्जिनियरिङ स्टाफ कलेज स्थापनाको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो इन्जिनियरिङ स्टाफ कलेज भने चाहिँ अब यो हाम्रो सडक विभागको भन्दा पनि यो मन्त्रालय अन्तर्गत यो कै कार्य भएको हुनाले अब यसलाई चाहिँ अस्ति भर्खर पनि हाम्रो नेपाल इन्जिनियर एसोसिएसनको सम्मेलनमा चाहिँ मन्त्रीजी, प्रधानमन्त्रीजीले पनि यस्ता प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो चाहिँ 54-55 सालदेखि नै उठ्दै आएको विषय हो। हालसम्म यसले चाहिँ मूर्त रूप लिन सकेको छैन। अब छिटै होस् भन्ने हाम्रो चाहना हो र हामीले चाहेर मात्र हुने त होइन, त यसमा चाहिँ सरकारको प्राथमिकता पनि मेन रहेको छ।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सडक विभागको तर्फबाट आम नागरिकहरूलाई, सडक उपभोक्ताहरूलाई तपाईँको आग्रह चाहिँ के छ?
सडक विभाग म पनि आफै पनि अब सडक प्रयोगकर्ता उपयोग पनि हुँ। हाम्रो सडक विभागका कर्मचारी पनि त्यो बाटो हिँड्नुपर्छ। त हामीले जानेर त्यो बाटो बिगार्ने भन्ने कुरा होइन। अब यो बाटो बिगार्ने भन्ने कुरा चाहिँ विभिन्न फ्याक्टर असर गर्नुपर्छ, अन्य निकायहरू पनि हुँदो रहेछ होइन। अब त्यसमा चाहिँ यसलाई चाहिँ गुणस्तरीय निर्माण कार्य, मर्मत कार्य अगाडि बढाउन, सडक अतिक्रमणलाई रोक्नको लागि चाहिँ स्थानीय जनता, नागरिक समाज, सम्पूर्ण सेक्टरले चाहिँ आफ्नो सम्पत्ति जस्तै गरेर हेरिदिनु भयो। सडकलाई चाहिँ जुनसुकै काम गतिविधि गर्ने ठाउँमा चाहिँ सडकमा लाई नै गरिदिनु भएन र हामीलाई पनि टाइम टाइममा चाहिँ हामीलाई सचेत गराउनु भयो, यो ठाउँमा यस्तो भइरहेछ है भनेर भन्नुभयो भने सबै लाग्यो भने चाहिँ हामीले चाहिँ गुणस्तरीय र सेफ्टी सडक चाहिँ प्रयोग गर्न पाउँछौँ र ढुक्कसँग बाटोमा हिँड्दा चाहिँ अब एकदम ढुक्क रूपमा चाहिँ हिँड्न सक्छौँ भन्ने मलाई लागेको छ। र हाम्रो विभागको पनि यहाँ सबैलाई अनुरोध चाहिँ सबैले सडक चाहिँ मेरो सम्पत्ति नै हो भन्ने कुरा ले हेरिदिनु पर्यो र यो सडक बिग्रियो भन्दैमा सबै सडकको जिम्मेवारी सडक विभाग होइन भन्ने यहाँले बुझिदिनु पर्यो भन्ने नै हाम्रो चाहना हो।
हाम्रो कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचार र धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले देशभित्र निर्माणाधीन राष्ट्रिय राजमार्गको अवस्था, सडक विभागले लिएको लक्ष्य र पर्याप्त बजेट नहुँदाखेरि सडक विभागले गर्न नसकिरहेका काम लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।